साथीहरू, welcome back to my channel. अनि त्यसपछि म चाहिँ बिहान बिहान उठिसकेँ। बिहान त के भन्नु, 6 बजे उठेँ। अनि त्यसपछि हाम्रो आमालाई खोज्यो, हाम्रो आमा छैन त कतै नि। आमा, आमा, ओहो यहाँ रहेछ।
के हो?
यो जिउ गरम न त बिहान
आँखामा धर्छ पार्छ।
जिउ गरम क्या।
भाग्यमानी भएर निरोगी भएर मैले भने जस्तो भइदिकन मैले जति खोजी गरेको सबै पुगेर निरोगी भएर ल निरोगी भएर
ल यता हेर्नु त, यो मेरो आमा। ल चुप, खाइदिनु हुँदैन, खाइदेऊ खाइदेऊ नि त, मैले खाम्ला।
खान्न उता जा।
अब यता हेर त, कस्तो
कति राम्रो रहेछ।
आज तेरी फिकर राजना। किन हाँसेछौ त्यसरी?
नचला छिटो जा त हाल क्या हाल,
तिमीले पनि खाइदेऊ, तिमी पनि रहेछौ भने।
किन रुने नि म त रुन्न। नचला त ईसा कोही आएन पाउँछ आएन, मलाई ठिकै भइसक्यो। ल जाऊ ऊ पछि के आएन, यहीँ भए पनि के छ र, लास्टमा म एउटै हो, म एउटै बस्छु। जान्छ छोराछोरी पनि त्यस्तै रहेछ।
कहाँ सबै सधैँ आफैसित हुन्छ त नि, होइन त?
पोहोर छकाएर आयो, ऊ अहिले केही भइदिएन।
दाइ आयो त अनि, दाइ आयो भइहाल्यो। के थाहा भरेसम्म छक्का आउँछ कि,
त्यस
भरेसम्म छक्का आएर आमा भन्नु, आमा
छिटो घाँस हाल त,
भन्ने हुन्छ कि के थाहा। किन रोको? माउसीमा रुनु हुँदैन क्या।
उता जा
खै नरोउ न
नचला त ईसा, छिटो भैँसीलाई घाँस हाल्न के।
खै यो कर्म मिलाइ। ओ होइन यसरी होइन कि यसरी समात्नु ल, यसरी, ओ त्यसरी समात्नु ल। चाहिँ खाउ त कस्तो छ त्यो टेस्ट।
त्यो रञ्जना नि आएन, त्यो पनि अलि अलि गरी टाढै हुन्छ। 15 वर्ष आएको छ।
तयारी सयारी गरेर हामीले आमालाई पनि रेडी हुनु भनेको थियौँ र आमा रेडी हुनु भइसक्नुभयो। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. भन्न त मैले बिहानै स्वागत गरिसिकेको, त्यही पनि यहाँ अहिले मेरो बाजे हुनुहुन्छ यहाँनिर। बाजे हेलो भनिदिनु न हेलो।
Hello hello.
अनि यहाँ हुनुहुन्छ मेरो आमा, ह्याप्पी आमा, औसी आमा, हेर हेर न।
आमा
अनि यहाँ हुनुहुन्छ मेरो दाई, अनि यहाँ हुनुहुन्छ हामी दिदीहरू। अनि ठुलो दिदी खै, ठुलो दिदीलाई पनि जोइन गर्दा।
के गर्दैछ?
मोबाइलभित्र त वन्दना, रञ्जना, अञ्जना जसो नाम त मोबाइलभित्र पो छ त।
ल खै कहाँ छ?
आइसक्यो कुखुरा तिमीले देख्छ र?
देखिन्न भयो।
हो त नि, ऊ भ्लगमा ऊ कुखुरा देखाएर। ल म दस थिएँ।
झिच्छु आमाले गर्ने कि तपाईँले गर्ने?
उसले हो नि गर्ने,
ल त
मैले होला नि गर्ने।
सबै गर्ने, सबै हो।
ल पहिला यो बत्ती बाल्नु है त। त्यो अगाडि क्यामेरा नआउन, पछाडिबाट देखा। अहिले पछि देखाउनु ल त्यो।
हामी स्वदेश।
ल
ल भयो। ह्याप्पी मदर्स डे आमा, ह्याप्पी मदर्स डे आमा,
उता यहाँ पनि गर्नु, यहाँ पनि यसो गर्नु न।
ल ल ल
ह्याप्पी मदर्स डे आमा। ताली बजाउनु न।
मेरो आमाको चाहिँ आयु लामो भएर
आयो लामो भएर निरोगी हुनु।
राम्रो होस्।
अरूको थाहा छैन, अरूको थाहा छैन, छोराछोरीको धेरै माया पाएर।
धेरै रिस न। धेरै माया पाएर। ल काट्नु।
काट।
ल,
Happy mother's day आमा, ह्याप्पी सानो मन नगर
happy mother's day, happy mother's day भइसक्यो त नि। ह्याप्पी मदर्स डे आमा,
आमा, ह्याप्पी मदर्स डे आमा भनेको।
भयो भयो
ह्याप्पी मदर्स डे आमा जोड्नुपर्छ होइन?
ए happy mother's day, happy mother's day
Happy mother's day.
भयो भयो भयो। सानो गर्नु, धेरै नगर।
भन्न मन लाग्छ त के गर्नु त।
Plate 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 plate.
मलाई कम्ती, मलाई कम्ती, मलाई कम्ती,
ल बाजे पहिला एकछिन है।
मलाई कम्ती।
पर्खिन भगवान्लाई हो
चलाए भगवान्लाई,
ह्याप्पी मदर्स डे आमा, ह्याप्पी मदर्स डे।
यो भगवान्लाई
यो भगवान्लाई।
ल ए यो बाजेलाई,
ल माथि,
बालाई दिन्थ्यो।
होइन, यो त पित्रा हाल्ला हो के।
ए पितृहरूलाई,
ल यो पनि पितृहरूलाई भयो,
बाजेलाई त बोर्कोमा दिने यार।
यो पितृहरूलाई।
माथि पितृहरूलाई, ऊ माथि।
हाम्रो बजेको फोटो लिएर आइज त दाइ माथिबाट।
ल भयो होइन।
ल
अब
खोइ बाजेको बोर्को
सानो
आमाले बाजेलाई सानो खुलाउनु पहिला,
त्यही त नि, ल्याउन पहिला।
खुलाउनु पहिला।
पर्खिन, यहाँ बजेको फोटो आइपुगेछ नि।
ए अँ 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 ल ल्याउनु।
ल
उता रोड्नुहोस्,
के मजाले
ल, बजेको फोटो कति राम्रो राम्रो।
कहाँ
ल म कहाँसम्म
कता राम्रो राम्रो।
समातेर बस, त्यहीँ समातेर बस।
हो त नि, कतासम्म त भनेको
ल म हेरेर आउँछु, क्यामेरा एङ्गलमा हेर्छु।
यो चाहिँ नि
अनि तिनीहरू बिस्तारै बोली जाने सुनेको छैन त।
मैले त भलो पनि सानो गर्दैछु कि
ए ह्याप्पी मदर्स डे आमा।
टिका लगाइदिनु न।
मैले त पहिल्यै खुलाएँ कि। ल ह्याप्पी मदर्स डे बजै।
ल my turn.
ल
याहु भन्ने गर्छ। टिका खतरा लगाइदिएँ मैले बज्यूलाई,
नछिर्न,
बजेले त रातै पर्छ के अरे।
बजेलाई यहाँ छेउमा ठिक देखिन्छ किनकि बाजेको छेउमा।
बज्यूलाई टिका
मलाई नै है।
ए र
स्पेसल्ली त म दिदीहरूलाई भन्न चाहन्छु, दिदीहरू धेरै सानो मन नगर्नु, जहाँ हुनुहुन्छ त्यहाँबाट पनि यहीँ हामी यसरी नै रमाइलो गरेको छौँ भन्ने सोच राख्नुहोस्।
गरौँ।
अनि त्यसपछि आमा तपाईँ पनि धेरै सानो मन नगर्नु, सधैँभरि एकै ठाउँमा हुन्छ भन्ने पनि छैन, तर पनि जसरी अहिले हामी खुसी छौँ सधैँभरि त्यसरी नै खुसी हुन पाऊँ, हाम्रो साथमा सधैँ यस्तै खुसीले बास गरिराखोस्। अनि मन त हो नि दुखिहाल्छ नि, जसको पनि याद आइहाल्छ, जसको पनि मलाई पनि धेरै याद आइरहेको छ तपाईँहरूको, तर त्यसको मतलब यो होइन कि रोइराख्ने। अनि कतिले भन्नु होला त्यहीँ रोएछ त्यहीँ हाँसेछ नाटक पारेछ भनेर भन्नु होला, तर हामी यस्तै नै छौँ, जे छौँ यही हो। अनि रोयो भन्दैमा रोइराख्ने, अनि हाँस्यो भन्दैमा हाँसिराख्ने नि होइन। अब कन्ट्रोल गर्न सक्छौँ, तर कन्ट्रोल गर्दा गर्दा पनि हुँदैन, त्यही भएर हामी इमोसनल धेरै नै भएको हो। तर यो भिडियो हेरेर अन्यथा नलिनु होला। धन्यवाद।
अँ हो रे।
यो चाहिँ टिका लगाइदिए जस्तो गर्छु आमालाई। यो चाहिँ मेरो तर्फबाट, यो हो हाफ ज्याकेट, यो हो हाफ ज्याकेट मेरो तर्फबाट।
मैले त्यसलाई मैले पैसा दिएकी दिइनँ।
अनि त्यसपछि अनि यो हो अञ्जनाको तर्फबाट, अञ्जनाले टिका लगाइदियो।
कता हाल्यो नि पैसा?
अब अञ्जना भन्ने मै छान्नु, अनि म छु त किन धरधर त्यतिकै।
खै
अब यसलाई यता राख न त, समाति राख्नु त होइन।
खोइ
हो त्यहीँ छ।
कतिजनालाई अनौठो लाग्ला मैले आमालाई तिमी भनेको भएर, तर सानैदेखि तिमी नै भन्ने भएको भएर यस्तै निस्किन्छ त के
ल यो
नभए
गरौँ।
अञ्जनाको तर्फबाट बोकिदिएँ।
ल ए अझै
यो चाहिँ रञ्जना दिदीको तर्फबाट है त। ल टिका लगाएर
कति के भन्नु त?
रञ्जना दिदीले, यो रञ्जना दिदीको तर्फबाट ल।
ल ठिक
यो हो रञ्जन दिदीको तर्फबाट। ल ए दिदीका फेरि रुन थाल्यो।
भयो। फेरि रोयो, पैसा गर्छु भन्दा फेरि पैसा गर्नु दिएर रोयो। फेरि यहाँ आलु लगाउँछु भने सोह्रैमा यो त्यहाँदेखि रोएर ढोक बदल गर्छु। यो सोह्रैमा किन रोएर नि मलाई पो पागल बनाएको छ अहिले।
मलाई पागल बनाएछ, मलाई पागल बनाएछ, मलाई पागल बनाएछ। कसरी पागल बनायो भने?
भयो कि भएन त्यो कुराहरू नगरी।
लो भयो, लो भयो, लो भयो।
अनि अब हाम्रो केक काट्ने कार्यक्रम चाहिँ सबै सिद्धिसक्यो।
राम्रो खालको ल्या है।
अनि त्यसपछि यहाँ चाहिँ अब हामी थम्बनेल खिच्छौँ।
अस्ति त डाङ्गा बजेर माउगले ल्याएको डाङ्गा रहेछ, पुरी झर्का डुल्ने रहेछ यहाँ है के अरे माउले है।
अनि थम्बनेल त एक त मैले खिचिसिद्धेँ मेरो दिदीबहिनीहरूसित। अब के गर्नु त, टाढा टाढा नै छ। अनि टाढा टाढा भएपछि एउटै फ्रेममा आउन नसके पनि हामीले मोबाइल टेक्नोलोजीको मार्फतबाट पनि हामी एकसाथ आइसिद्धेको छौँ। अनि त्यसै त्यति लामो बनाएन मैले यो अमाउसीको video चाहिँ।
Thank you for watching. यति नै थियो मेरो भिडियो। अनि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भेटौँला अर्को भिडियोमा। अर्को भिडियोमा एकदम धमाकेदार ल्याउने छु भन्दै म यो भिडियोभित्र बिदाई लिन चाहन्छु। अनि त्यसपछि सबैजनाले मेरो आमालाई ह्याप्पी अमाउसी लेखिदिनु होला।